हेलो साथीहरू, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि म चाहिँ चिया खाँदैछु। चियासँग चाहिँ यहाँ हेर्नु, रोटी चोप्ने अनि
नजर चपाउनु सक्नु पऱ्यो नि।
मेरो बुढो के हुनुहुन्छ किनकि यो अस्ति बच्चाको पास्नीको हो कि साह्रो भइसकेछ। अब आज लास्ट हो, फाल्न पनि मन लागेन, त्यही भएर हो। अनि तपाईँलाई आजको स्पेसल कुरा त भन्नै बाँकी छ। मेरो बुढो बिर्पी के गर्दै हुनुहुन्छ तपाईँ?
भात पकाउँदैछु।
किन यति बिहानै पकाउनु भएको? किन यति बिहानै पकाउनु भएको?
अहिले पकाउनु पाइँदैन होला।
किन? किन?
छोरीको स्याहार सुसार गर्नुपर्नेले मैले आज।
किन तपाईँले स्याहार सुसार गर्नुपर्ने त? साथीहरू,
बुढीले च्यालेन्ज गरेँ नि त।
बुढीले च्यालेन्ज होइन, बिहानदेखि बेलुकासम्म कि बिहानदेखि बेलुकासम्म भनौँ 24 आवर्स चाहिँ छोरी हेर्दाखेरि चाहिँ अहिले मलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था छ। अनि
वाक्क भएर
आजबाट चाहिँ म काममा जाँदैछु। मेरो बुढो चाहिँ घर बस्दै हुनुहुन्छ, तर काम चाहिँ धेरै चाहिँ छैन, जम्मा 4 आवर्स मात्रै हो मेरो। तर 4 आवर्स भयो भने टेक केयर बुढोले छोरी गर्नुहुन्छ। अनि दुध चाहिँ अहिले मेरो छोरीले फर्मुला मिल्क पनि खान्छन् कि, प्रायः दिउँसो चाहिँ धेरै नै फर्मुला मिल्क खान्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ म उहाँलाई छोडेर जाँदैछु। जाने बेला भइसक्यो, मैले चिया खाइसकेँ, अब लगभग निस्किन्छु। जानुभन्दा अगाडि मेरो छोरी हेरेर जान्छु म। साथीहरू, मेरो प्रिन्सेस सुतिरहेकी छिन्।
नचलाऊ है छोरीलाई।
अहिले चाहिँ उसलाई छोयो भने पनि रुन्छन् नि त, त्यही भएर मैले छोइनँ। अनि थाहा छैन साथीहरू, म कतिको मेरो छोरीलाई छोडेर काम गर्न सक्छु अथवा बिचमै आउन पनि सक्छु। मलाई यदि सकिनँ भने अथवा म के गर्छु थाहा छैन। कस्तो गाह्रो भइरहेछ। जन्मेदेखि अहिलेसम्म मेरो छोरीलाई मबाट टाढा राखेको छुइनँ, आज छोडेर जाँदैछु। जम्मा तर 4 घन्टाको लागि मात्रै हो। 4 घन्टा छोड्नु भने कति गाह्रो हुँदो रहेछ अरे आमालाई। ल बेबी, केही भनिदिनु छ भने भन्नु, होइन भने म निस्केँ, स्कुटीमै जान्छु है।
स्कुटरमा जाउँ न।
ल।
बेलुका आउन सजिलो हुन्छ, तिमी लिएर गएर म छोरीलाई स्ट्रोलरमा लिएर आउँछु फेरि।
ओके ल, टेक केयर, बाई। म चाहिँ स्कुटीमा जाँदैछु।
सकिन्छ स्कुटर उचाल्न? राम राम राम। 12 किलो त हो हुन त, 12-13 किलो। ओइ गएँ यार, मेरो बुढी त काममा यार, हेर्दा हेर्दै। होइन, पुर्याउन आउँछु बाहिरसम्म, पुर्याउन त आउन।
यो कसरी खोल्छ? भयो भयो, ल सी you.
ला गएँ। गएँ साथीहरू, गएँ। मेरो छोरी सुतिरहेको छ। साथीहरू, म चाहिँ चिया खाँदैछु। अनि यहाँ चाहिँ मैले क्यामेरा चेक गरिरहेको छु, मेरो बुढी काममा पुग्यो कि पुगेन भनेर। कति बेला पुग्दो रहेछ हुन त टाइम लाग्दैन, 5 मिनट स्कुटरमा गएपछि 5 मिनटमा पुगि नै हालिन्छ। त्यही पनि म हेरिरहन्छु के गर्दो रहेछ, कसो गर्दो रहेछ। अब धेरै पछि गएको छ नि त काममा, सो त्यसले गर्दाखेरि मैले यहाँ क्यामेरा अन गरेर राखिरहेको छु। र म चिया खाइसक्छु। अब भित्र कोठाहरू पनि भरिभन्डो छ। खाना चाहिँ मैले लगभग लगभग पकाइसकेँ। खाना पकाइसकेँ, तर म यहाँ खाँदिनँ भरे। उसको काम 2 बजीसम्म छ, 2 बज्नुभन्दा अगाडि नै म नानी लिएर जान्छु त्यहाँ। अनि त्यति बेला यो पकाएको खानाहरू पनि लिएर जान्छु, अनि उतै बसेर खाइन्छ होला। किनभने मलाई एक्लै खान मन लाग्दैन क्या, एक्लै खान मनै पर्दैन। अनि एक्लै भयो भने म प्रायः खाना पनि खाँदिनँ, एका कचाकुचुक खान्छु। अनि एक त फेरि अब बानी परिसकेको छ, 2-3 बजीतिर चाहिँ लन्च गर्ने बानी परिसकेको छ, त्यो त्यही भएर पनि भोक चाहिँ लाग्दैन। अनि उतै लिएर जान्छु। अनि काम गर्ने स्टाफसँग पनि अनि हामी तिनजना भएर खाँदाखेरि झन् मिठो पनि हुन्छ, रमाइलो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि म सबै उतै लिएर जान्छु। यति चिया खाइसकेपछि चाहिँ म रुमहरू मिलाउन जान्छु। छोरी यताउता पल्टिँदैछ, उसको त्यो मुखको प्यासिफायर निस्केछ कि, त्यो निस्किने बित्तिकै थाहा पाइहाल्छ। अनि यताउता पल्टिन्छ, अनि मैले त्यो मुखमा हालिदिएँ अहिले। ऊ एकछिन सुत्छिन् होला, त्यो।
टाइममा मैले लुगा ओछ्यानहरू मिलाएर, कोठाहरू मिलाएर अनि सब रेडी गरेर बस्ने। अब नानीको लागि दुध पनि बनाउनु पर्ने छ। सो हेर्दै गर्नु होला है त। मेरो बुढी चाहिँ पुग्यो, पुगी बिचरा, ढोका खोलिए बिचरी। अब स्कुटर कहाँ राख्ने उसलाई थाहा पनि छैन होला। ऊ त्यो कुनामा राख्थेँ क्या मैले ठ्याक्कै, त्यो छाता छ नि, त्यो छाताको मुनि राख्थेँ। राख्दैछ, राख्नु सायद त्यहीँ राखेँ। दे ला छाता लडौ बिचरी। अब अन्त स्टाफ छ, यो स्टाफले सबै प्रिपेयर गर्दै होला भित्र किचनको चाहिँ। अब बाहिर चाहिँ नि अब टेबल कुर्सीहरू बाहिर राख्नुपर्छ, बाहिर राख्नेहरू। अनि त्यसपछि अब बाहिर पोछा लगाउनुपर्छ, त्यही भएर अलिक छिटै जाऊ भनेर मैले पठाएको थिएँ। त्यो कुर्सीहरू सबै बाहिर लानुपर्छ। अनि अब भुइँहरू सब सफा गरेको हुँदैन, बेलुका अब ढिलो हुन्छ अनि गरिँदैन, अब बिहानै आएर गरिन्छ भनेर। छिटो लाग है, छिटो लाग। मेरो बुढीको पोछा लाउने कार्यक्रम सुरु भएछ। म त हेर्दै बसिरहेको छु बुढी के गर्दैछ भनेर। खाना मेरो छोरी उठ्नुभयो, मामु हुनुहुन्न, मामु हुनुहुन्न। आज 2 बजीसम्म त बाबासँग बस्ने हो, 2 बजीसम्म बाबासँग बस्ने हो त। खाना बोक्नु बोक्नु, अच्छा म बोकिहाल्छु। अच्छा अच्छा। गुड मर्निङ बच्चा, गुड मर्निङ, गुड मर्निङ। मामु हुनुहुन्न, मामु काममा गइसकेको छ आजबाट। अब हामी मुख धुई धुई गर्ने, मुख धुई धुई गर्ने। आच आच आच। फाइनली साथीहरू, मेरो छोरी चाहिँ उठेर बुबु खाइरहनु भएको छ। खासै अहिलेसम्म झगडा गरेको पनि छैन, गर्न चाहिँ उठेर एकछिन खेलिन् पनि। अनि त्यसपछि अब मैले बुबु बनाएर दिएँ, डाइपरहरू चेन्ज गराइदिएँ, अनि अब बुबु खाँदैछिन्। खाना बुबु खाएको बेला उसलाई फेरि डिस्टर्ब गर्नु नि हुँदैन। अनि जस अब कति घन्टा छ, कति बजेको नि, अब 2 घन्टा 3 घन्टा त होला नि, त्यसपछि त फेरि मामु भेट भइहाल्छ। दुईचोटि भिडियो कल गरिसकेँ, मामु देखेर बिचरा कम्ता खुसी भएको होइन। हामीले बुबु खाइसक्यौँ, बाबा छोरी खेल्दैछौँ। आइनामा हो, आइनामा हो, यसपालिको तिजमा आइनामा हो। आइनु आइनु छोरी छाना 120 ml बुबु खाएर म अगाएँ भनिदिनु। अब म एकछिन खेल्छु अनि फेरि झगडा गर्न थाल्छु भनिदिनु। अहिलेसम्म मैले मामु खासै मिस गरेको छुइनँ, अब एकछिनमा मम्मी पनि मिस गर्छु भनिदिनु सानो। ऐ ऐ ऐ ऐ ऐ, लडिन्छ लडिन्छ है, लडिन्छ लडिन्छ है, लडिन्छ। यसपालिको तिजैमा माइत गएन। I I Teej आयो छोरी, ऐ छोरी छोरी तिज आयो, यता हेर्नु नि त। आहा, सबैलाई हाई भनिदिनु, नमस्ते भनिदिनु सबैलाई। आज I love you Gyano, I love you Gyano. ऊ ला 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 ला, मार्ने भयो मलाई बुढीले होइन। अब चाहिँ नि हामी बुबु सुबु पनि खाइसक्यौँ। अब चाहिँ नि हामी एकछिन बाहिर फ्रेस हावा पनि खान्छौँ। अनि फ्रेस हावा खाएपछि अनि फेरि हामी घरमा गएर आराम गर्छौँ। स्टे ट्युन एभ्री वान भनिदिन्छ अरे।
बाबाले घरमा मामुको फिलै गराउनुहुन्न हस् हस्। मामु सामु गोली मारिदिउँ अब 2 बजेसम्म है सोनु। मामु सामु गोली मारिदिने 2 बजेसम्म, अनि डाइरेक्ट हामी रेस्टुरेन्ट जाने अनि मामुलाई भेट्ने 2 बजेपछि। ओके ओके। अब यहाँ बच्चा खेल्ने ठाउँ छ, हामी यहाँ बस्छौँ, एकछिन खेल्छौँ है त साथीहरू है। बाहिरबाट घुमेर आइसकेपछि अब हामी एकछिन पियानो खेल्छौँ, थोरै माइन्डलाई कन्सन्ट्रेट गराउँछौँ होइन। झगडा भन्ने त छँदै छैन है, झगडा गर्नु हुँदैन है छोरी। हस् छोरी, झगडा गर्नु हुँदैन हस्। उल्टी पुल्टी एकै पोको पर्न थालिछ छोरी, खुट्टा माथि लगेर। मै छु त किन यहाँ उ गर्नु परेको, मलाई देखिन कि बिचरा यहाँ उ गर्नु थालिगयो। सानोलाई गानो यत्रो बेर खेलेर यत्रो बेर खेलिदिएँ ए बाबा, अब मलाई निन्द्रा लाग्यो है सुताउनु छिटो भन्दा छिटो। उइ उइ अलेसी थानको त्रिशूल म निदाइसके यति गीत गाउँदा भुसुकै भएँ। हुइ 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 नपत्याए हेर्नु घुप्लुकै एकचोटि गीत गाउँदा नि निदाउँछु ज्ञानी छु बाबा भन्छु मेरो बच्चोले नि। आहा। मेरो बुढीले साथीहरू छोरी सुत्दिनँ, मलाई लास्टै सताउँछ छोरीले भनेर कहिलेकाहीँ बेलुका म कामबाट आउँदा धुरु धुरु रुन्छ क्या। ए एकदिन खेली घोप्लुक सुती बिचरा। साथीहरू काममा जानलाई म चाहिँ तयारी गरेँ, 2 पनि बज्न लागिसक्यो, तर छोरी सुतिरहेको छिन्। अनि अब सुतेको छोरीलाई फेरि लिएर के जानु, अनि उठ्छिन्, उठाएर स्ट्रोलरमा हाल्दाखेरि उठिहाल्छिन्। बाहिर पनि लास्टै गर्मी छ अरे। अनि मैले बरु बुढीलाई तिमी घरमै आऊ अनि म जान्छु भनेर भनेको छु। नानी फेरि सुतिरहेको छ, अब म स्ट्रोलरमै लिएर जान्छु भनेर प्लान थियो। अब होस्, खानासाना खाइसकेँ मैले पनि। मेरो बुढी आउँदै होला, म यहाँ झ्यालबाट उसलाई कुरिरहन्छु, उहाँ रेस्टुरेन्टबाट चाहिँ हिँडिसकेको छ। साथीहरू मेरो बुढी आएको अवस्था, स्कुटरमा सरर आउँदैछ, काम गरेर हेर हाँस्दै अघि। है। के हो?
मेरो छोरीको धेरै याद आयो। आएको पो तपाईँको रेस्टुरेन्टमा। मैले कति धेरै बेचिदिएर आएको।
कति बज्यो?
लगभग 700।
बापरे।
यहाँ हावाले भयो कि यो के कस्तो त्यस्तो कुदाएको छैन नि त मैले, कस्तो अप्ठ्यारो भयो भने घरिघरि चाहिँ रोकिँदै रोकिँदै डोलाउँदै डोलाउँदै सकाएँ। अब तपाईँको सिफ्ट बेला हुन्छ।
रुँदै रुँदै आइछ हेर।
मेरो छोरीको याद आयो।
बुढी त रुँदै पो आइछ काम गरेर आइँदा, हेर ल हेर।
होइन, यहाँ हावाले हो कि हावा गरौँ न। Okay, stay tune. तर रमाइलो भयो काम गर्दा, धेरै पछि भयो होला कि कस्तो एक्साइटमेन्ट लेभल हाई थियो नि त, त्यसले गर्दा।
सघायो कि बाहिर मात्र बसिराख्यो।
छोरी रुई कि रुइन बेबी?
रुइन।
साँच्ची?
कसम रुइन।
ए, मलाई चाहिँ छोरी रुन्छ भनेर चाहिँ डर लागेको थियो। कहाँ भित्र पनि गर्ने नि, किन बाहिर मात्रै गर्ने हो र? अनि बाहिर त के काम पर्छ र, भित्रै गर्ने हो नि सघाउने त बिचरालाई।
अँ।
साथीहरू, मेरो छोरी चाहिँ यसरी आधी पल्टिने भएकी छिन्, पुरै चाहिँ पल्टिन सक्दिनन्। अनि उनलाई चाहिँ हातले अलिकति उसलाई केही न केही माध्यम देखाएर अथवा दिएर चाहिँ उनी पल्टिन सक्छिन्। म ट्राई गर्दैछु। अब दिनमा लगभग 5-7 चोटि नै मैले आधी घन्टा जस्तो, आधी घन्टादेखि 1 घन्टासम्म चाहिँ दिनमा टमी टाइम गराउने गरेको छु, जसले गर्दा चाहिँ बच्चाहरूलाई पल्टिन सहज हुँदो रहेछ। अनि उसलाई अब पल्टाएर राखिसके पछाडि चाहिँ उनी अहिले चाहिँ खुट्टा चाल्ने खोज्छिन् कि ऊ बल गर्छिन् अगाडि जानलाई। सो टमी टाइमले पनि धेरै हेल्प गर्छ कि जस्तो लाग्यो बच्चाहरूलाई हिँड्नदेखि लिएर बामे सर्न हरेक कुराको लागि। अनि उनी ट्राई गर्दैछिन्, रुन्छिन्, एकछिन छोडिदिन्छु, अनि फेरि धेरै रोएपछि चाहिँ माया लाग्छ, अनि फेरि उ गर्छ।